नेपालमा कोरोना भाइरस भित्रिएसँगै लकडाउन गरिएका कारणले एसईई परीक्षा स्थगित गरिएसँगै 4,82,299 विद्यार्थीहरूको परीक्षा अन्यलमा परेको छ। यस सम्बन्धी पछिल्ला विभिन्न तथ्यहरू आइरहेका छन्, जस्तै मुख्य चारटा विषयको मात्रै परीक्षा दिनुपर्ने लगायत अन्य यस्तै थुप्रै विकल्पहरू अघि सारिएका छन्, जुन विकल्पहरू निम्नानुसार रहेका छन्। भिडियो अन्त्यसम्म हेर्नुहोला, भिडियो महत्त्वपूर्ण हुन सक्छ सम्पूर्ण विद्यार्थीहरूका निम्ति अनि शिक्षासँग सम्बन्धित क्षेत्रका निम्ति महत्त्वपूर्ण हुन सक्छ। भिडियो अन्त्यसम्म हेर्नुहोला। दर्शकहरू, एसईई कहिले हुने भनेर अहिले सर्वत्र चासोको विषय बनिरहेको छ। यही अवस्थामा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एउटा जानकारी ल्याएको छ। यो जानकारी चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ, भिडियो अन्त्यसम्म हेर्नुहोला। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले बन्दाबन्दीको अन्त्य भई अन्य अवस्था सामान्य भएमा त्यसको 2 सातापछि स्थगित माध्यमिक शिक्षा परीक्षा एसईई परीक्षा सञ्चालन हुने गरी तयारी थालेको छ। मन्त्रालयका सचिव महेश प्रसाद दाहालले नयाँ परिस्थितिमा वैकल्पिक शिक्षा विधि र परीक्षा सञ्चालनको ढाँचाबारे गठित समितिले काम गरिरहेको र प्रारम्भिक सुझाव प्राप्त भएकोले अवस्था हेरेर परीक्षा सञ्चालन गर्ने गरी तयारी अघि बढेको जानकारी दिनुभएको छ। शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसीले परीक्षाका विषयमा हिजो गरेको भिडियो छलफलमा सचिव दाहालले बन्दाबन्दीबारे सरकारले निर्णय गरेपछि मन्त्रालयले परीक्षाबारे धारणा सार्वजनिक गर्ने उल्लेख गरे। अब परीक्षा भएमा विद्यार्थीहरूलाई सामाजिक दूरी सहित बस्ने गरी नजिक नजिक परीक्षा केन्द्र राख्नुपर्ने सुझाव पनि दिएको छ। मन्त्रालयले कोरोनाको जोखिम कम भएमा अरू पूर्व निर्धारित परीक्षा केन्द्रहरूका उपकेन्द्र निर्धारण गरी परीक्षा गर्ने र जोखिम कायम